यसलाई के भन्छ? कचिया।
आयो।
घाँस काट्न हिँडेको अवस्था, डोको बोकेर गोठलासँगै घाँस पनि काट्ने।
यिनीहरूले नकाटेपछि चित्तै बुझ्दैन। सारा भने मात्रै चित्त बुझ्छ के गाई गोरुलाई बाख्रा।
यसलाई डोको, यसलाई कचिया।
ल उहाँले
हेर्नुहोस्, हाम्रो कचिया यो, यसमा घाँस काट्नुपर्छ गाउँमा।
हो ल हुने। ल ओइ
तपाईँलाई म घाँस काटेको पनि देखाउँछु, भारी लगाएको पनि देखाउँछु, हेर्नु होला।
ल
नभयो आमा।
ल
है,
ओइ
यही ठाउँमै बाँध्नुहुन्छ भनेर यत्रो घाँस झन् काटेर ल्याएको झन्।
होइन नि, यो ठाउँमा बाँधेर चित्त बुझ्दैन के यिनीहरूको।
ठुट ठुट।
यत्रो घाँस पनि त्यसैले किन काटेको?
ल यस्तो छ हाम्रो गाउँ।
अहिले भोरे भोलि खाजा पुग्दैन पनि, त्यतिले कहाँ पुग्छ?
सासु आमालाई गाडी गाई गाँस घरमै बान्नु भनेको बान्नु हुँदै
यिनीहरू थोरै खान्छ।
यत्रो 19 कोठाले पनि दुईचोटि पुगेन भन्छ।
छैन।
यिनीहरू त भोलि भोरे पुग्दैन पनि त्यतिले, झन् त्यतिले पुग्दैन। ल
बाख्राहरू चाहिँ
गाई चाहिँ यहाँ यसरी घाँस बारी ल्याएर बारी।
बाई, बाख्रा पनि चराउँछु।
हाम्रो गाईहरू यहाँ छ। यो सिन्दुरे, यो
कान्छी आउँदैछ ल नानी,
खै अब भरे कति
ल हेर्नु गाई छ मेरो सासु आमा।
कति बजी भयो?
सासु आमा नमस्कार, सन्चै हुनुहुन्छ?
चल सन्चै।
मेरो साथीले हेर्नु भनेर मेरो सासु आमालाई
ए ल ल ल, सन्चै छु।
है, सासु आमालाई ऊ सालो केटो सास जान आँटेको छैन।
छोराहरू यस्तै छ दिनराति।
गाइस, हामी घाँस काट्दै हिँडिरहेको अवस्था। यसरी घाँस काट्नु छ यसरी गाउँमा सर्लक्कै हुन्छ, हर्लक्कै हुन्छ नि जिन्दगी त। गाइस तपाईँहरू के गर्नुहुन्छ? हामी पुरा घाँस बोक्छ, यसरी बारी बोक्छ। के छ? हाई हाई,
गर्नु छ गरौँ।
गाह्रो छ। के छ अब? यस्तो छ खरबन, ए घाँस त यस्तो छ है साथीहरू। ए त्यहाँबाट घाँस काटेको गाह्रो छ मलाई, सर्लक्कै छ गाई।